हुन्छ, फेरि पनि जय मसीह सबैलाई। आजको वचनमा सबैलाई स्वागत छ। हामीले विगत 2 हप्तादेखि सन्तुलित क्रिस्चियन जीवनशैली भन्ने श्रृङ्खलामा रहेर वचन सुनिरहेका छौँ। हामीले पहिलो हप्ता चाहिँ पास्टर लकिमबाट चिन्ताले हाम्रो जीवनमा असन्तुलनता ल्याउँछ भन्ने कुराहरू सुन्दै थियौँ। अनि दोस्रो हप्ता पास्टर याकुबले येशू ख्रिस्ट दागको बोट हुनुहुन्छ र हामी चाहिँ हाँगाहरू हौँ, यदि हामी उहाँमा गाँस्यो भनेदेखिलाई हाम्रो जीवनहरू सन्तुलित हुँदै जान्छ भन्ने विषयमा हामीले सुन्दै थियौँ। र आज हामी तेस्रो हप्तामा आइपुगेका छौँ। सबैलाई आजको वचनमा फेरि पनि स्वागत छ। हामी वचनमा सरासरी जानेछौँ। वचन पाठको लागि धन्यवाद। हामीले याकुब 5:13-16 हामीले पढेका छौँ। हामी सरासरी वचनमा जानेछौँ। क्रिस्चियन जीवन अनन्ततासम्मको यात्रा हो र यो यात्रा सधैँ सहज हुँदैन। जीवनले कहिले असल कुरा लिएर आउँछ त कहिले कठिन कुरा लिएर आउँछ। हामी यो पापले ग्रसित संसारमा बसेका छौँ र यहाँको सुन्दरताले, यहाँको परम्पराले, यहाँको जीवनशैलीले, यहाँको मनोरञ्जनले, दिन ब दिन आउने कष्टहरूले, दुःखले, पीर, पापको प्रभाव, मानसिक तनाव, जागिरको सुर्ता टेन्सनले, घरको परिस्थिति, कहिलेकाहीँ पैसाको अभाव हुन्छ, बिरामी हुन्छ, यी सबै कुराले हाम्रो जीवन सजिलै असन्तुलित बनाइदिन सक्छ। विशेष हाम्रो जीवन चार क्षेत्रमा हामी हेर्छौँ भनेदेखिलाई आत्मिक, सामाजिक, शारीरिक अनि मानसिक। यो एउटा यो गाडीको पाङ्रा जस्तै हो है। यो हाम्रो जीवनको गाडीहरू बढ्दै जाँदाखेरि एउटै पाङ्रा पनि फुस्क्यो भनेदेखिलाई हाम्रो गाडी असन्तुलन हुन्छ है, चाहे त्यो सामाजिक होस्, आत्मिक होस्, शारीरिक होस् अथवा मानसिक होस्। तर हामी ख्रिस्टको अनुग्रहले बचाइएको, मोल तिरेर किनिएको, उहाँको राज्यको लागि छुट्याइएको उहाँका शरीर हौँ। आमेन। हामी उहाँका शरीर हौँ। हामीमा झन् कति प्रेम हुनुपर्छ। हामी हाम्रो शरीर बिचमा, हाम्रो मण्डली बिचमा कति प्रेम हुनुपर्छ। अनि यो सन्तुलित जीवन जिउने अभ्यास चाहिँ एकल काटे जीवन होइन। म घरमै बसेर एक्लै भएर सन्तुलित जीवन जिउँछु भनेर हामी नसोचौँ। किनभनेदेखिलाई हामी मण्डलीमा छौँ, हामी ख्रिस्टको शरीरहरू हौँ। यदि मेरो शरीरमा केही कुराहरूको अभाव अथवा मेरो हात भाँच्यो भनेदेखिलाई त्यसले मेरो पुरै जीवन नै असन्तुलित बनाइदिन्छ है। मेरो हात काट्यो भनेदेखिलाई त्यसले जीवन नै गाह्रो हुन्छ। मेरो ज्वरो आयो भनेदेखिलाई म शरीर नै मेरो बेडमा हुन्छ भनेदेखिलाई यो हातले खुट्टा चाहिँदैन अथवा खुट्टाले हात चाहिँदैन भन्न मिल्दैन, किनभने हामी मण्डलीमा छौँ। अनि हाम्रो बोलावट पनि त्यस्तै हो। हामी एकअर्काको वास्ता गर्दै सँगसँगै सन्तुलित जीवन जिउने घोर परिश्रम गर्छौँ, अभ्यास गर्छौँ। किनभने यो संसारमा रहुन्जेल हामी कहिले पनि पूर्ण रूपले सन्तुलित भइसक्दैनौँ है। तपाईँले कसैको मुखबाट पनि सुन्नु हुँदैन कि ल म त आज सन्तुलित भइसकेँ भनेर। आज हुन्छ होला, भोलि फेरि बङ्गै हुन्छ। त्यो जीवनमा हामी जिउँछौँ, त्यो जीवनहरू हामीले अभ्यास गर्छौँ। तर त्यो दिन अवश्य पनि आउनेछ जब ख्रिस्टको राज्यमा हामी प्रवेश गर्नेछौँ अनन्तताको लागि, तब हाम्रो जीवनहरू पूर्ण सन्तुलित हुनेछ। त्यति बेलासम्म हामी अभ्यासमा छौँ। एडवर्ड वेल्स भन्ने व्यक्तिले यस्तो भन्नुभएको रहेछ, जब हामीले हाम्रा सङ्घर्षहरू प्रभुमा र एकअर्कामा ल्याउँछौँ, मण्डली बलियो हुन्छ र संसारले ख्रिस्टको प्रेम महसुस गर्न सक्छ है। जब हामीले हाम्रो सङ्घर्षहरू प्रभुमा अनि एकअर्कामा ल्याउँछौँ, मण्डली के हुन्छ? बलियो हुन्छ र संसारले ख्रिस्टको प्रेमको महसुस गर्छ। उदाहरणको लागि मैले सोच्दै थिएँ दयाराम अङ्कल, उहाँको जीवनमा कस्तो सङ्कष्ट आयो परिवारमा है। तर जब मण्डलीले त्यो थाहा पायो, मण्डलीको अरू अङ्गहरू त्यतिकै बस्न सकेन। एउटा मण्डलीको अङ्गलाई पिरोल्दै गर्दाखेरि अरूहरू एक्टिभ भयो। अनि के भयो?
जब उहाँ हस्पिटलमा हुनुहुन्थ्यो उहाँलाई भेट्न गयो। जब उहाँलाई खाँचो थियो त्यो खाँचोहरू जुटाइयो। अनि त्यो कारणले गर्दाखेरि अवश्य पनि मलाई लाग्छ त्यो छिमेकीले केही न केही चाहिँ देख्यो होला। यो चाहिँ सन्तुलित क्रिस्चियन जीवनशैली हो। हर परिस्थितिमा येशू हाम्रो साथमा हुनुहुन्छ, हाम्रो लागि आशा छ। हामी युद्ध भूमिमा छौँ, यो चाहिँ नबिर्स्यौँ। हामी युद्ध भूमिमा छौँ अनि हामी युद्ध एक्लै गर्न कहिले पनि सक्दैनौँ। तपाईँकोमा सबै हात हतियार भए तापनि एक्लै छ भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। एकछिन खेलेको लडेको जस्तो गर्नुहुन्छ, सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वर प्रभु येशू ख्रीष्ट अवश्य चाहिन्छ र हामीलाई अरू पनि चाहिन्छ। हामीलाई अरू मण्डलीका सदस्य छिमेकीहरू हामीलाई चाहिन्छ। सन्तुलित क्रिस्चियन जीवन जिउने अभ्यास गर्दै गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू हामी तीनटा बुँदामा हेर्नेछौँ। अवश्य पनि आउने दिनहरूमा हामीले अरू वचनहरू पनि सुन्नेछौँ र आजको लागि हामी तीनटा महत्त्वपूर्ण बुँदाहरूमा हेर्नेछौँ। पहिलो चाहिँ नम्रताको जीवनशैली, lifestyle of humility. Life in Christ starts with humility. ख्रिस्टमा जीवन नम्रताबाट सुरु हुन्छ। ख्रिस्टलाई पाउनुभन्दा अगाडि हामी घमण्डी थियौँ होला, हामी स्वार्थी थियौँ होला, तर येशू ख्रिस्ट पाएपछिको जीवन चाहिँ हाम्रो कहाँबाट सुरु हुन्छ? नम्रताबाट सुरु हुन्छ। यो नम्रता भन्ने शब्द चाहिँ ल्याटिन वर्ड ह्युमिलिस भन्नेबाट आएको रहेछ, जसको अर्थ चाहिँ लो, होचिनु भन्ने अर्थ बुझिँदो रहेछ। अनि एफिसी 4:1-4 यसरी लेखिएको छ, म तपाईँहरूको लागि पढिदिन चाहन्छु। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। हाम्रो जीवनको लागि बोलावट यही हो कि हामी नम्रतालाई धारण गरेर एकतामा जिउने प्रयत्न गरौँ, किनकि एकताले सम्बन्धलाई बलियो बनाउँछ र जब हामी एकतामा, हामी सम्बन्धमा बलियो हुन्छौँ भनेदेखिलाई हामी एकअर्कासँग हामी दुःख पोख्न सक्छौँ, हाम्रो सङ्घर्षहरू बाँड्न सक्छौँ, हामी एकअर्काको बोझहरू उठाउन सक्छौँ। अनि त्यो एकतामा, त्यो सम्बन्धमा खुल्लापन हुन्छ, स्वतन्त्रता हुन्छ, मित्रता हुन्छ, ज्ञान प्रदान हुन्छ, ज्ञान लिने कुराहरू हुन्छ। अनि यसरी हामी मण्डली भएर सन्तुलित जीवन जिउन सक्दछौँ। एडवर्ड वेल्सले यसरी भन्नुहुन्छ, ख्रिस्टले हामीलाई उहाँको आत्माद्वारा ज्ञान र शक्ति दिनुभएको छ। ख्रिस्टले उहाँको आत्माद्वारा हामीलाई ज्ञान र शक्ति दिनुभएको छ ताकि हामी एक अर्कालाई बलियो बनाउन र ख्रिस्टमा आशा राख्न मद्दत गर्न सक्छौँ, ताकि हामी यस्तो मण्डली बन्न सकौँ कि हामी समस्याको समयमा एकअर्कालाई मद्दत गर्न सकौँ। ख्रिस्टले हामीलाई त्यो शक्तिले भर्नुभएको छ। हामी एकल काटे बसेर म सक्छु भनेर घमण्डले होइन, तर नम्र भएर एकअर्काको सहायता खोज्ने, नम्र भएर प्रभुको नजिक जाने व्यक्तिहरू हामीलाई बनाउनु भएको छ। अनि जब हामी नम्र हुन्छौँ, जब हामीले त्यो नम्रताको वस्त्रहरू धारण गरेका हुन्छौँ, तब हामीले सहजै हाम्रो पापहरू र हाम्रो सीमितताहरूलाई हामीले स्वीकार गर्छौँ है। अनि त्यो स्वीकार चाहिँ कस्तो हुन्छ भनेदेखिलाई मलाई येशू चाहिन्छ र मलाई अरू व्यक्तिहरू चाहिन्छ। त्यो नम्रताको स्वीकार चाहिँ त्यो हुन्छ है। तर घमण्डीले कहिले पनि त्यो भन्दैन है, म सक्छु है, म मेरो सङ्घर्षहरूलाई म आफै ह्यान्डल गर्न सक्छु अथवा कोही मानिस बिना नै सक्छु भन्ने त्यो विचार हुन्छ भनेदेखिलाई नम्र व्यक्तिले जहिले पनि येशू ख्रिस्टको उपस्थिति अनि अरू व्यक्तिको सहायता खोज्दछ। अनि यो नम्रताले नै हामीलाई प्रार्थनामा डोर्याउँछ है। जब मलाई येशू चाहिन्छ, म येशूलाई भेट्न कहाँ जानु पर्यो?
प्रार्थनामा जानु पर्यो, घुँडामा जानु पर्यो। प्रार्थनामा हामीले येशूलाई भेटाउँछौँ। किनभने मैले अघि नै भनेको छु, परमेश्वरको राज्यमा एकलकाटे जीवन जिउन हामीले सक्दैनौँ। हामीले एकअर्काको सहायता चाहिन्छ अनि अवश्य पनि परमेश्वरको सहायता हामीलाई चाहिन्छ। किनभने परमेश्वरले सधैँ आफ्नो आत्माद्वारा अनि आफ्नो मानिसद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ है। हामीले उदाहरणको लागि लुका 18:9-14 हेर्न सक्छौँ। यहाँनिर केही पदहरू छ, म तपाईँहरूको लागि पढिदिन चाहन्छु। लुका 18:9-14 यसरी लेखिएको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो। हेर्नुहोस् है, फरिसीको प्रार्थना, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मान्छे जस्तो होइन, अथवा म अरू मान्छे जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। फरिसीको प्रार्थना हेर्नुहोस्। अब त्यो अर्को कर उठाउनेको प्रार्थना, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होचाइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हाम्रो नम्रताको जीवनले हामीले सहजै हाम्रो पापहरू देख्न सक्छौँ, हाम्रो सीमितताहरू हामीले थाहा पाउन सक्छौँ अनि हामी घुँडामा परमेश्वर कहाँ जान सक्छौँ। तर फरिसीको प्रार्थनाले उसलाई धर्मी ठहराएन। अनि यो दृष्टान्तबाट हामीले के सिक्न सक्छौँ भनेदेखिलाई साँचो नम्रतामा हामीले हाम्रो गल्तीहरू पहिचान गर्न सक्छौँ र पश्चातापको हृदयले परमेश्वरको नजिक हामी जान सक्छौँ र उहाँको कृपामा भर पर्न सक्छौँ। है, म आफै आफमा भर होइन, तर परमेश्वरको कृपामा म भर पर्न सक्छु है। अनि उहाँको अनुग्रह चाहिँ हाम्रो लागि उहाँसँगको प्रवेशद्वार हुन सक्छ। त्यही भएर नम्रताबाट आउने प्रार्थनाको जीवन चाहिँ सन्तुलित क्रिस्चियन जीवनशैली जिउने एउटा अङ्कुश हो। जब हाम्रो जीवनमा नम्रताबाट प्रार्थनाको जीवनहरू हामी जिउँछ भनेदेखिलाई त्यो तरिकाले पनि हाम्रो जीवनहरू सन्तुलित हुन सक्दछ। भनेदेखिलाई हामी दोस्रो बुँदालाई हेर्नेछौँ, कष्टमा स्थिर भई जिउने जीवनशैली, a lifestyle standing firm in suffering. यहाँ हामीले याकुब 5:13-15 हामीले हेऱ्यौँ भनेदेखिलाई म फेरि तपाईँहरूको माझ पढिदिन चाहन्छु। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आपद विपद त दुःख कष्ट जताततै छ। हामी संसारको जुनै ठाउँ कुनामा गए तापनि यसले हामीलाई छोड्दैन। अनि धेरैचोटि हामी भेला हुँदाखेरि अथवा बस्दाखेरि कुराकानी गर्दाखेरि पनि हाम्रो शब्दहरू, हाम्रो बोलाइहरू, हाम्रो विचारहरू पनि यो दुःख कष्टकै बारेमा हुन्छ। थरी थरीको दुःखहरू हाम्रो जीवनमा आउँछ, कष्टहरू हाम्रो जीवनमा आउँछ, त्यो त भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ तपाईँको जीवनमा है, हाम्रो जीवनमा कस्तो खालको दुःखहरू आउँछ भनेर। भविष्यको डर, त्रास, सुर्ता, अनि बाइबलले पनि धेरै ठाउँमा यो दुःख कष्टको बारेमा बताएको छ। अनि भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यो भने त झन् भजनकारले खाल खालको कष्टहरूको बारेमा वर्णन गर्नुभएको छ। अनि यहाँ 13 पदमा पनि हामीले हेर्छौँ भनेदेखिलाई याकुबले त्यही भन्नुहुन्छ, के तिमीहरूमध्ये कसैले कष्ट भोगिरहेको छ? अनि यो कतिले यो कष्ट भन्ने शब्दलाई चाहिँ सुसमाचारबाट आउने शब्द हो अथवा सुसमाचारबाट आउने कष्ट हो भनेर सम्बोधन गर्नुभएको छ भनेदेखिलाई धेरै विद्वानहरूले चाहिँ यसलाई सुसमाचारबाट मात्रै होइन तर सबैबाट, सबै क्षेत्रबाट आउने कष्टहरूको सामनाको बारेमा चाहिँ यहाँ याकुबले कुरा गरिरहेको छ भनेर पनि भन्नुहुन्छ। हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। त्यही भएको कारणले गर्दाखेरि पनि होला संसारमा हामीलाई झन् धेरै कष्टहरू आउँछ, दोबर भनौँ न। अनि तिमोथी केलरले यसरी भन्नुहुन्छ, suffering is actually at the heart of the Christian story. है, हाम्रो जीवनको कथामा नै कष्ट दुःखहरू गाभिएको छ, तर हाम्रो लागि सबैभन्दा खुसीको कुरा ख्रीष्टले संसारलाई जित्नुभएको छ अनि ख्रीष्टले यो सबै कष्टहरूमाथि विजय प्राप्त गर्नुभएको छ। अनि त्यो चाहिँ हामीले अवश्य पनि अन्तको दिनमा हामीले थाहा गर्छौँ, थाहा पाउँछौँ। अनि यो कष्ट साथसाथै याकुबले तलपट्टि के भन्नुहुन्छ, के कोही आनन्दित छ? सबैलाई कष्ट भन्ने बित्तिकै सबैलाई कष्ट हुँदैन, तर कसै कसैलाई आनन्दित जीवन पनि बिताउन सक्छन्। तर यो आनन्दित भनेको चाहिँ हाँसिलो अनुहार खुसी भएर मात्रै होइन, तर यो चाहिँ त्यही दुःखमा पनि खुसी भएर जिउने व्यक्ति, त्यही दुःखमा पनि उत्साह, साहस, आत्मविश्वासी भएर जिउने जीवनलाई पनि दर्शाउँदो रहेछ। आनन्दित भनेको चाहिँ खुसी भएर केही नभएको होइन, तर हुँदाहुँदै पनि साहसिलो भएर, विश्वासिलो भएर जिउने जीवनलाई पनि दर्शाउँदो रहेछ। अनि तल 14 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर के तिमीहरू मध्ये कोही बिरामी छ? अब यो बिरामी शब्द चाहिँ शारीरिक बिरामी मात्रै होइन रहेछ, यसले चाहिँ हाम्रो आत्मिक बिरामी, मानसिक बिरामी पनि यसले दर्शाउँदो रहेछ। यो ग्रिक शब्द एस्थिनियो भन्ने शब्दबाट आएको रहेछ यो बिरामी भन्ने शब्द, जसको अर्थ चाहिँ हो टु बी विक, निर्बल, दुर्बल हुनु, आफ्नो जीवन चाहिँ केही गर्न नसक्ने, बल बिनाको हुनु। अनि त्यति बेला पनि हामीलाई परमेश्वर साथसाथै हाम्रो मण्डली चाहिन्छ। उदाहरणको लागि हामी अयुबको जीवनलाई एकछिन निहालौँ है। हामी धेरैलाई थाहा छ अयुबको जीवनको बारेमा, हामीलाई प्रश्न थाहा छ, तर हामी केही कुराहरू हेर्नेछौँ। उज देशमा बस्ने एकजना मानिस जसको नाउँ चाहिँ अयुब थियो है। अनि तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। त्यो जीवन चाहिँ अयुबको थियो। तर अचानक उसलाई केही थाहा छैन, सङ्कष्टले उसको जीवन छोप्यो होइन, कष्टले छोप्यो उसको जीवन। एकजना आयो, मेरो पशु प्राणीहरू मरे, म मात्रै उम्केर आएँ, गोठालाहरू मरे, नोकर चाकर सबै गए, त्यो हुँदा हुँदा पनि छोराछोरी पनि गए। हामीले अयुब 1:20, 21, 22 हेऱ्यौँ भनेदेखिलाई यसरी लेखिएको छ, 20, 21, 22। यो सुनेर अयुबले जब ती कुराहरू सुने तब अयुबले कसरी त्यसलाई प्रत्युत्तर गरे भनेदेखिलाई, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्की जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्, पाप गरेनन्। त्यो कष्ट, त्यो सङ्कष्टहरूले उसलाई छोप्दै गर्दाखेरि पनि उसको शब्दहरू तपाईँले सुन्न सक्नुहुन्छ। कति विश्वासमा बलियो।
अनि पछि उसको शरीरमा पनि खटिरा उब्जाइदियो शैतानले। अनि उसको पत्नीले पनि के भने, यत्रो बिरामी भएर यस्तो कष्ट भोगेर बाँच्नुभन्दा त प्रभुलाई सराप, तिमी पनि मर। उसको उत्तर हामीले यहाँ हेर्न सक्छौँ 2:10 मा। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्दैछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। अयुबको जीवन। अनि त्यो पछि साथीहरू आयो, 3जना पहिला आए अनि एकजना पछि। उनीहरूले पनि उसलाई सान्त्वना दिन खोजे, तिमीले पाप गर्यौ होला भनेर भन्न खोजे। मैले यसको अर्थ भन्नु खोजेको चाहिँ अरू व्यक्तिहरू पनि चाहिन्छ। अयुबले एक्लै त्यसलाई सामना गरेन, तर उसको साथीहरू आएर उसलाई सान्त्वना दिएको कुराहरू हामीले यहाँ देख्न सक्छौँ। अनि अझ यसलाई विस्तृत रूपमा पढ्न तपाईँले सक्नुहुन्छ, अयुबको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ है। यद्यपि कष्टहरूले उसलाई थिचिरहेको थियो, तर त्यो भन्दामै उसको जीवनमा प्रश्नहरू थिएन भन्ने कुरा छैन। उसको दिमागमा अवश्य पनि प्रश्नहरू थियो। अनि जोन अर्टबर्गले यसरी भन्नुहुन्छ, "Having faith does not mean never having doubts or question. It does mean remaining obedient." विश्वासमा कष्टमा भएर जाँदै गर्दाखेरि प्रश्नहरू हुँदैन भन्ने कुरा होइन, तर हामी आज्ञाकारी चाहिँ हुनु पर्यो। अयुब, दाउद, पावलको जीवनलाई हेर्नुभयो भनेदेखिलाई दुःख कष्टको समयमा उनीहरूको पनि धेरै प्रश्नहरू छ। भजन सङ्ग्रह 13को सुरुवात कसरी भएको छ? कहिलेसम्म हे परमप्रभु? प्रश्न। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? क्वेसन। तर त्यो प्रश्नको बिचमा, त्यो कष्टको घडीमा पनि, शब्दहरू ननिस्किँदै गर्दाखेरि पनि परमेश्वर पवित्र आत्मामा हामीसँग हुनुहुन्छ त्यो कष्टको बिचमा पनि, र हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। किनभने रोमी 8:26-27मा यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। धेरैचोटि हामीलाई यो सङ्कष्टमा, यो दुःखहरू भोग्दै गर्दाखेरि प्रभुमा जानु धेरैचोटि सजिलो हुन्छ, सहज हुन्छ, तर धेरै गाह्रो पनि हुन्छ है। कसैले चाहिँ सङ्कष्ट आउने बित्तिकै लु प्रभु भनेर जान्छ, तर कतिले चाहिँ सङ्कष्ट आउने बित्तिकै झन् टाढो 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 हुँदै गएको हामीलाई थाहा छ। तर सबैभन्दा मिठो कुरा, उहाँ हाम्रो पिता हुनुहुन्छ। अनि हामी उहाँको छोराछोरी भइसकेपछि उहाँको नजिक जान केही पनि नमानौँ है, गाह्रो नमानौँ, किनभने पिताले अवश्य पनि आफ्नो छोराछोरीलाई स्वीकार्नुहुन्छ जस्तै परिस्थितिमा पनि। जोन अर्टबर्गको अर्को कोटेसन म तपाईँहरूको अगाडि राख्न चाहन्छु। Peace doesn't come from finding a lake with no storm. It comes from having Jesus in the boat. हामीले शान्ति खोज्नुको लागि चाहिँ शान्त भएको समुद्र अथवा ताल अथवा लेकमा गएर पाउँदैनौँ, तर त्यो छालमा पनि, त्यो कष्टमा पनि जब येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, तब हामीले शान्ति पाउने हो। किनभने अघि नै मैले भने, हाम्रो क्रिस्चियन जीवन भनेको दोबर कष्टको जीवन हो। दोबर नै आउँछ होला, तर त्यो बिचमा पनि शान्ति हामीले येशू ख्रीष्टमा पाउँछौँ जब उहाँ हाम्रो साथमा हुनुहुन्छ। कष्टमा स्थिर भई जिउने जीवनले हामीलाई फेरि पनि प्रार्थनामा डोर्याउँछ। जब हामी कष्टमा स्थिर हुन्छौँ, तब हामीलाई त्यो जीवनले एउटै ठाउँमा डोर्याउँछ, त्यो चाहिँ हो प्रार्थना, घुँडामा डोर्याउँछ र हाम्रो जीवनहरू सन्तुलन हुँदै जान्छ।
हामी याद गरौँ, येशू पनि कष्ट भोग्नु हुँदाखेरि उहाँ रुममा गएर सुत्नु भएन, तर गेत्सेमनेमा गएर प्रार्थना गर्नुभयो, घुँडामा जानुभयो, आफ्नो पसिना बगाउनु भयो। हुनसक्छ भने यो खचरा मबाट हटियोस्, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। त्यो जीवन येशूले पनि बिताउनु भएको छ। तेस्रो बुँदा अनि अन्तिम, पाप स्वीकार गर्दै जिउने जीवनशैली, lifestyle of confessing sins. सबैभन्दा गाह्रो जीवनशैली चाहिँ यही होला। पापको बारेमा त कुरै हुँदैन आजकल त। चर्चहरूमा पनि पाप भन्दा पनि धेरै चाहिँ तिमीलाई आशिष हुन्छ भनेर वचनहरू हामीले सुन्न थालेका छौँ। सबैभन्दा गाह्रो है। हामी चाहिँ बिस्तारै त्यसलाई तर्केर उता उता भाग्न चाहन्छौँ। तर हितोपदेश 28:13 यसरी भन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। है, जसले स्वीकार गर्छ त्यसले कृपा पाउँछ होइन, स्वीकार गरेर के गर्छ? त्याग्छ। दाउदको जीवनमा प्रभुको अनुग्रह कसरी पायो? जब उसले साँचो पश्चाताप गरेर त्यो पापहरू त्यागे, दाउदले अनुग्रह पाएको है। कष्टले चाहिँ, अघि हामीले दोस्रो बुँदामा कष्टको कुरा गऱ्यौँ, कष्टले चाहिँ केवल परमेश्वरबाट टाढा बनाउँछ हामीलाई। कोही कोही बेला परमेश्वर हुनु न कि क्या, अथवा परमेश्वरको अगाडि जान पनि डर लाग्छ अथवा घबराहट हुन्छ होइन। तर यो पापले चाहिँ परमेश्वरबाटको सम्बन्ध नै तोड्दो रहेछ। त्यति साह्रो डरलाग्दो पाप भन्ने कुरा चाहिँ। कष्टले त केही क्षण परमेश्वरदेखि टाढो बनाउँछ, फेरि जब कष्टहरू हटिँदै जान्छ प्रभुको नजिक हुन्छ होला, तर पापले चाहिँ सम्बन्ध बिगार्दो रहेछ। परमेश्वरसँग मात्र होइन, तर एकअर्कासँग पनि है, एकअर्कासँग पनि हामीलाई सम्बन्ध गाह्रो बनाउँछ अनि हामीलाई एक्लो बनाइदिन्छ है। त्यसैले हामीले सङ्घर्ष गरिरहेको पापहरूको कुरा गर्नु एकअर्कामा अनि साथै सहयोग खोज्नु आवश्यक रहेछ। म एक्लै सक्छु गर्छु भन्यो भने हामी लड्छै लड्छ। त्यो भएको कारणले गर्दाखेरि जब हामी कुनै केही कुराहरूमा सङ्घर्ष गरिरहेको छौँ, पापमा अथवा जेसुकै कुरामा, हामीले त्यो कुरा गर्नु र त्यसको लागि सहयोग खोज्नु आवश्यक रहेछ। उत्पत्तिमा हामी एकछिन जाउँ। आदम र हवाको जीवन कस्तो सन्तुलित थियो किन भन्नुहोस् त, होइन? मजाले जे पाए त्यही खान मिल्ने, होइन, रमाइलो, जे पाए त्यही भनेको यसो फलफुलहरू, अनि होइन अब के पशु प्राणीहरूसँग यसो खेल्न, यताउता रमाइलो गर्न, कस्तो सन्तुलित जीवन थियो। प्रभुसँग वर्सिप गर्न, प्रभुलाई धन्यवाद दिन, कस्तो सन्तुलित थियो। एकै चुट्कीमा सबै मेट्यो। केले? पापले। हेर्नुहोस् त, त्यो सन्तुलित जीवनलाई एकै सेकेन्डमा खतम पारिदिने कुरा के थियो त्यहाँनिर? पाप। अनि पछि गएर परमेश्वरले भेट्दै गर्दाखेरि ल अब आदम र हवाले आफ्नो पाप स्वीकार्छ होला भनेको त दोष लाउनु पो थाल्यो, ए उसले गर्दा हो, उसले गर्दा हो। अनि अन्तमा गएर तपाईँले बनाउनु भएको सर्पले गर्दाखेरि त हो। लास्ट दोष कसलाई? परमेश्वरलाई। हेर्नुहोस् त, पापले चाहिँ त्यसरी काम गर्दो रहेछ। अनि आज हामी संसारमा छौँ, ख्रिस्टको अनुग्रहले हामीले हाम्रो पापहरू क्षमा भएको छ, तर पनि हामीले पाप गर्न छोडेका छैनौँ। पापको संसारमा हामी भएको कारणले गर्दाखेरि। तर सबैभन्दा मुख्य कुरा के हो थाहा छ? हामी पापको दासत्वमा छैनौँ। त्यो चाहिँ मुख्य कुरा। येशू ख्रिस्टलाई पाउन अगाडि हामी पापको दासत्वमा थियौँ, तर येशू ख्रिस्ट पाएपछि हामी पापको दासत्वमा छैनौँ। तर आज हामी पापसँग लड्नलाई परमेश्वरले पवित्र आत्मामा हामीलाई शक्ति दिनुहुन्छ। पहिला चाहिँ हामीले पापलाई अँगाल्थ्यौँ, अब पापसँग हामी लड्छौँ। लडाइँ। त्यो भएको कारणले गर्दाखेरि यो लडाइँमा पनि हामीलाई परमेश्वर साथसाथै अरू चाहिन्छ, एकअर्का चाहिन्छ। यो लडाइँ चाहिँ हामीले एक्लै लड्न सक्दैनौँ। त्यही भएर येशू ख्रिस्टले मण्डलीको सुरुवात गर्नुभयो होला। जोन अर्टबर्गको अर्को पनि म क्वेसन राख्न चाहन्छु।
Never worry alone. One of the most powerful ways to stop the spiral of worry is simply to disclose my worry to a friend. अरे एक्लै सङ्घर्ष गर्ने, एक्लै चिन्ता लिने नगर्नुहोस् रे। यो चिन्ता रोक्नलाई सजिलो तरिका भनेको आफ्नो साथीसँग यो कुरा बाँड्नुहोस्। मेरो पनि एकजना परिवार हुनुहुन्छ, अनि धेरैचोटि अब बिहानदेखि बेलुकैसम्म यताउता जाँदै गर्दाखेरि जीवनको सङ्घर्षहरू हुँदै गर्दाखेरि कति धेरै बोझ भएको जस्तो लाग्छ, अनि कहिले गएर त्यहाँ गएर त्यो दुःखहरू पोखाउँ जस्तो लाग्छ। अनि जब पोखाउँछु क्या खाली हुन्छ, एक महिनासम्म ढुक्कै हुन्छ, फेरि अर्को महिना फेरि त्यस्तै हुन्छ। त्यही भएर हामीलाई एकअर्का चाहिन्छ जसले सुनिदिन्छ है, जसले आफ्नो कुराहरू पोखाइदिन्छ। तर धेरैचोटि हामी यो कुराहरू गर्न चाहँदैनौँ। सङ्घर्ष गरिरहेको कुराहरू होइन म आफै गर्न सक्छु भनेर राख्छौँ, तर त्यसले नै हामीलाई झन् झन् एकअर्कादेखि टाढो बनाइदिन्छ। त्यो चाहिँ एकदमै गाह्रो कुरा हो। त्यही भएर हाम्रो कुराहरू जो विश्वासिलो तपाईँलाई लाग्छ त्यो व्यक्तिलाई तपाईँले सेयर गर्नुहोस्। सेयर गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई तपाईँलाई सहायता पुगोस् है, तपाईँले त्यो कुराहरू त्याग्न सकेको होस्। एफिसी 4:2 सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर हामीले हाम्रो कुराहरू एकअर्कामा राख्नु पर्यो। त्यो सुनिदिनेले पनि सहेर, प्रेममा सहेर सुनिदिनु पर्यो है। अनि जब हामीले त्यो कुराहरू गर्छौँ, जब हामीले हाम्रो पापहरू स्वीकार गर्छौँ, झन् हामीले हाम्रो जीवनको पापहरू छर्लङ्गै देख्न थाल्छौँ है, झन् हामीले देख्न थाल्छौँ। किन? किनभने हामी अन्धकारबाट बाहिर आउँदै गरेका हुन्छौँ। पापले चाहिँ हामीलाई अन्धकारतिर ढकेल्छ भने पाप स्वीकार गर्दाखेरि चाहिँ हामी ज्योतितिर लम्किन्छौँ। अनि ज्योति को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ है। अनि ज्योतिमा मात्रै लुकेको कुराहरू छर्लङ्गै देखिन्छ है। अँध्यारोमा तपाईँले टर्च लाइट बाल्नुभयो भनेदेखिलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी नै जब हाम्रो जीवनहरूको पापहरू ख्रीष्टमा हामीले पोखाउँछौँ भनेदेखिलाई त्यसले हामीलाई उज्यालो ज्योतितिर लान्छ। किनभने पहिलो यूहन्ना 1:8 यसरी भन्छ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिँदछौँ र सत्यता हामीमा हुँदैन। त्यसैले यहाँनिर अघि हामीले याकुबमा पनि पढ्दै थियौँ, याकुबको पुस्तकमा हामीले पढ्दै थियौँ कि एकअर्कामा तिमीहरूको पाप स्वीकार गर, भन, सेयर गर भन्ने कुराहरू। यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। है, स्वीकार गर अनि जाऊ मात्रै भनेको छैन, स्वीकार गर अनि के गर? प्रार्थना गर। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। जसले तपाईँको लागि प्रार्थना गरिदिन्छ त्यो व्यक्तिको लागि तपाईँ धन्यवादी हुनुहोस्। शनिबार हामी भेट्छौँ, कस्तो छ भन्छ, ठिक छ भन्नै पर्यो। जीवनमा कस्तो चल्दैछ भनेर सोध्नु चाहिँ ठुलो रहेछ क्या। अघि हामी प्रार्थना गर्न बसेका थियौँ, सञ्जल दाइले के चल्दैछ तिमीहरूको जीवनमा सोध्नुभयो क्या। अनि हामीले सहजै भन्नु सक्यो, ठिक छ भनेको ठिक छ भन्थ्यो नि, हो किन भन्नुहोस् त। त्यो जीवनहरू चाहिँ हामीले धारण गर्नुपर्ने रहेछ। अनि अघि पनि मैले भने यसको लक्ष्य अनि उद्देश्य भनेको चाहिँ मण्डलीमा पापको बारेमा कुरा गर्न आवश्यक छ, किनभने यहाँ नै हामीले पोखाउन सक्ने कुराहरू है। र एकअर्कालाई मद्दत माग्न पनि स्वाभाविक कुरा हो। ओहो भनेर त्यो डराउनु भन्दाखेरि पनि स्वाभाविक कुराहरू हामीले गर्नुपर्ने हुन्छ, किनभने यसले हामीलाई ख्रीष्टसँग फेरि पनि पुनर्मिलाप गराउँछ, त्यो सम्बन्धमा हामीलाई फेरि पनि गाँस्छ। तर यसको अर्थ चाहिँ यो होइन कि पाप गर्दै मद्दत माग्नु चाहिँ यसको उद्देश्य होइन। किनभने मैले अघि पनि भने दाउदको जीवनमा अनुग्रह कसरी आयो? उसले पाप पश्चाताप गरेपछि त्यो जीवनहरू उसले त्यागेको छ। मलाई लाग्छ फेरि उसले त्यो कुराहरू कहिले पनि गरेन होला। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह निरन्तर उसको जीवनमा रहिरह्यो, साँचो पश्चाताप र त्यो पाप त्यागेको कारणले गर्दाखेरि। अघि हामीले हितोपदेश 28:13 पनि त्यही पढ्यो, जसले स्वीकार गर्छ र त्याग्छ त्यसले चाहिँ कृपा पाउँछ।
अनि जसले स्वीकार गर्छ, यो स्वीकार गर्ने जीवनले चाहिँ हामीलाई फेरि पनि कहाँ डोर्याउँछ? घुँडामै डोर्याउँछ, प्रार्थनामै डोर्याउँदछ। अनि यो प्रार्थनाले हामी उहाँसँग नजिक हुन्छौँ अनि यो नजिकताले हामीले विश्राम पाउँछौँ। हाम्रो जीवनको सबै बोझहरूबाट हामीले विश्राम पाउँछौँ, हामीले शान्ति पाउँदो रहेछौँ। यो कुराहरू हामीले थाहा गरौँ। अर्को कोटेसन म तपाईँहरूको माझमा राख्न चाहन्छु, एडवर्ड वेल्सको अर्को भनाइ। Keep in mind that Jesus Christ is not merely for our spiritual lives, as if spiritual were distinct from our thinking, emotions, or relationships. Instead, all of life is spiritual in that Christ is our comfort, our forgiveness, our honor, our justice, our power, our joy, and our hope. हाम्रो आत्मिक जीवन मात्रै ख्रिस्टको अथवा हाम्रो आत्मिक जीवन चाहिँ ख्रिस्टले हेर्नुहुन्छ, अरू चाहिँ मै हेर्छु भनेर त्यो जीवन, त्यो खालको जीवन हाम्रो होइन। तर सम्पूर्ण हाम्रो जीवन नै ख्रिस्टले अधीन गर्नुहुन्छ। अनि उहाँमा हामीले अनुग्रह पाउँछौँ, शान्ति पाउँछौँ, शक्ति पाउँछौँ, आशा पाउँछौँ अनि आनन्द पाउँछौँ। तर हाम्रो आत्मिक जीवन मात्रै प्रभुको हातमा अनि अरू चाहिँ मै गर्छु है प्रभु भन्यो भने चाहिँ चिप्लिन्छ। अन्तिम quotation, We do not deny the hardships of life. Rather, we want to speak them to the God who hears, remember his promises and faithful love, and grow in trusting him. अवश्य पनि हामीले कहिले पनि यो त्याग्न सक्दैनौँ कि मेरो जीवनमा त सुखै सुख हुन्छ भनेर। अवश्य पनि कष्ट र दुःख आउँछ नै, तर त्यो कष्टहरू हामी त्यो परमेश्वरलाई भन्छौँ जसले सुन्नुहुन्छ, जसले आफ्नो करारको प्रतिज्ञाहरूलाई याद गर्नुहुन्छ अनि जसले आफ्नो प्रेम हामीमा देखाउनुहुन्छ, ताकि हामी उहाँमा अझै उहाँको विश्वासमा बढ्न सकौँ। उहाँ चाहिँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। ए कति यसले प्रार्थना गरेको भनेर भन्नु हुँदैन, आऊ कम भन्नुहुन्छ उहाँले। आजको मुख्य बोल, संसारमा हामी सन्तुलित जीवनशैली जिउने अभ्यास गर्दै गर्दा हरेक दिन प्रभु येशू ख्रीष्टमा भर परेर नम्रताको वस्त्र धारण गरेर कष्टमा स्थिर भई आफ्नो पापहरू स्वीकार गर्दै प्रार्थनामा लागिरहौँ। आजको मुख्य बोल, संसारमा हामी सन्तुलित जीवन शैली जिउने अभ्यास गर्दै गर्दाखेरि, यो जीवनहरू हामीले जिउने अभ्यास गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टमा भर परेर नम्रताको वस्त्र धारण गरेर स्थिर, कष्टमा स्थिर भएर अनि आफ्नो पापहरू हरेक दिन स्वीकार गर्दै प्रार्थनामा लागिरहौँ। यो जीवनले मात्र हामीलाई हाम्रो जीवनहरू सन्तुलन बनाउँछ अथवा सन्तुलन हुने जीवनशैलीमा हामी बढ्दै जान्छौँ जबसम्म येशू ख्रीष्ट आउनुहुन्न। अन्तमा अब के गर्ने, केही तीनवटा कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। पहिलो कुरा, आफ्नो कुरा सुनिदिने असल व्यक्तिको पहिचान गर्नुहोस् अनि आफू पनि अरूको कष्टमा सहभागी बन्नुहोस्। अरूको कुरा सुनिदिने, उसले त मेरो कुरा सुन्दैन मात्रै होइन, तर मैले अरूको कुरा कसरी सुनिदिने, त्यो विश्वासयोग्य म कसरी हुने हो, त्योतिर हामी लम्किँदै जाउँ। पहिलो आफूले आफ्नो कुरा सुनिदिने व्यक्तिहरू पहिचान गर्नुहोस्। त्यो पनि वरदानै होला सुनिदिने। कसैले त चटचट काटेर होइन कि भनेर फेरि सुरु गरिहाल्छ होइन, तर चुप लाएर सुनिदिने व्यक्ति पनि त्यो पनि वरदानै होला। अनि अर्को चाहिँ दोस्रो चाहिँ प्रार्थना हाम्रो लडाइँ भूमिको हतियार हो। प्रार्थना हाम्रो लडाइँ भूमिको हतियार हो। अघि पनि मैले भने हामी युद्ध भूमिमा छौँ, हामी बसेर आराम गर्ने जीवनमा छैनौँ। त्यही भएर यो लडाइँ भूमिमा हाम्रो हतियार भने चाहिँ प्रार्थना हो। हरेक दिन यसलाई भिरेर हिँडौँ, हरेक दिन, हरेक दिन भिरेर यसलाई हिँडौँ। अनि तेस्रो चाहिँ हामी येशूलाई देख्छौँ। अन्तमा हामी येशूलाई देख्छौँ। ख्रीष्ट जस्तै बन्दै जाउँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।